नमस्ते। म तपाईँहरू समक्ष आज एउटा वास्तविक घटेको मेरो आफ्नै घटना सुनाउन गइरहेको छु। कुरा आजभन्दा लगभग 8-10 वर्ष अगाडिको कुरा हो। यात्रा गर्ने क्रममा साँझको मौसम थियो, साँझको समय थियो। म बसमा यात्रा गर्दै थिएँ। बस निरन्तर गुडिरहेको थियो। पछाडिबाट एकजना वृद्ध बुवाले गाडी रोक्नलाई चाहिँ आवाज दिनुभयो। फर्किएर यसो हेरेँ, अलि वृद्ध अवस्थाको मान्छे हुनुहुन्थ्यो। मैले पनि पछाडिबाट सहचालकलाई गाडी रोक्नलाई चाहिँ पछाडिबाट आवाज दिएँ, तर सहचालकले सुनेन। नसुनेपछि वृद्ध बुवा आफै उठेर ढोकासम्म जानुभयो र सहचालकलाई गाडी रोक्नलाई चाहिँ इसारा गर्नुभयो। सहचालकले पनि तुरुन्तै गाडी रोक्नको लागि चालकलाई इसारा गर्यो। चालक अलि रिसाएर घुम्टीनिर चौताराको छेउमा गाडी रोकिदियो र उक्त वृद्ध बुवा गाडीबाट फुत्त झऱ्यो। चालक अलिकति रिसाएर भन्यो, यस्तो सुनसान ठाउँमा रोक्नलाई किन, कि अलि अगाडि भन्नुपर्छ होइन, इमर्जेन्सी ब्रेक लाउन पर्ने टाइपले चाहिँ तपाईँले यसरी झर्नको लागि चाहिँ गाडी रोक्न किन भन्नुभयो भनेर चाहिँ अलिकति रिसाउने पारामा चाहिँ भावले चाहिँ बुझिन्छ, उसको बडी ल्याङ्ग्वेजबाट चाहिँ हामीलाई चाहिँ त्यस्तो लाग्यो। एकछिन मनमा नै भन्कियो पनि चालक। त्यसपछि वृद्ध झरेर चौतारामा टुसुक्क बसेकोसम्म देखेँ मैले। त्यसपछि हाम्रो गाडी निरन्तर अगाडि बढ्यो। अगाडि मात्र के बढेको थियो, अगाडि झ्याप्पै पहिरोले यत्रो ठुलो ढुङ्गा चाहिँ सडकमा चाहिँ बजारिन आइपुग्यो। चालकले गाडी झ्याप्प ब्रेक हान्दाखेरि मलाई जहाँसम्म लाग्छ हाम्रो त्यतिखेर गाडीमा सवारी गरेका चाहिँ सबै यात्रुहरूको चाहिँ निधार चाहिँ अगाडिको सिटमा चाहिँ ठोकिएको थियो। मेरो पनि अगाडिकै ठोकिएको थियो होइन। खासै त्यस्तो समस्या चाहिँ भएन। अगाडि सिटको फर्ममा चाहिँ ठोकिन पुगेको थिएँ। कसै कसैलाई अलि बढी चोट पनि लाग्यो होला त्यहाँ। त्यस पश्चात चाहिँ गाडी रोकियो। गाडी रोकिएपछि हामी एकछिन ओर्लियौँ। ढुङ्गा निकै ठुलो थियो, हामीले धक्का लगाएर चाहिँ सार्न नसक्ने ठुलो ढुङ्गा थियो, तैपनि अलिकति रोडको बिचमा बजारिएर अलिक साइडमा पुग्यो। त्यसपछि मैले यसो फर्किएर हेरेँ त्यो चौतारामा त्यो वृद्ध बुवालाई चाहिँ मैले देखिनँ। सायद उहाँ चाहिँ आफ्नो गन्तव्यतिर लागिसक्नु भएको थियो होला। अनि यो घटना पश्चात चाहिँ हामी त्यहाँ लगभग लगभग 15-20 मिनट बसेर अनि हामी चाहिँ फेरि आफ्नो यात्रालाई निरन्तरता दियौँ। माथि यसो भिरतिर हेरियो, सुरक्षित छ भन्ने लागेपछि हामी हाम्रो यात्रालाई चाहिँ निरन्तरता दियौँ। अहिले पनि म त्यहाँ यात्रा गर्दा, म बाइकमा यात्रा गर्दाखेरि म त्यो ठाउँमा पुगेँ भने अहिले पनि म त्यहाँ पुगेर चाहिँ केही छिन 5-10 मिनट चाहिँ विश्राम गर्ने गर्दछु। यो घटनाबाट चाहिँ मैले एउटा के शिक्षा पाएँ भने हामी कहिले पनि निरन्तर एउटा यात्रामा बगिरहनु चाहिँ उचित हुँदैन। कहिलेकाहीँ कहीँ नै पनि गएर केही क्षण चाहिँ हामीले विश्राम लिनुपर्छ। जीवनको यात्रा होस् या हाम्रो दैनिकी यात्रा होस्, निरन्तर भन्दा पनि कहिलेकाहीँ कहीँ न कहीँ विश्राम लिने बानी गर्नुपर्छ भन्ने चाहिँ मेरो मनमा लाग्यो त्यस दिनबाट। यदि त्यो वृद्ध बुवाले त्यतिखेर त्यो गाडी त्यहाँ रोक्न नभनेको भए र हामी निरन्तर गएको भए त्यो ढुङ्गा चाहिँ पक्कै पनि हाम्रो गाडीमाथि चाहिँ खस्थ्यो र हामी दुर्घटनामा पर्थ्यौँ। त्यसैले मैले त्यो घटनाबाट के सिकेँ भने हामीले आफ्नो यात्रालाई निरन्तरता दिनुपर्छ, तर विश्राम पनि लिनुपर्छ। सो भएर अहिले पनि म त्यो बाटो यात्रा गर्दाखेरि त्यहाँ पुगेँ भने त्यो चौतारामा 5-10 मिनट विश्राम नगरिकन म चाहिँ यात्रालाई निरन्तरता दिँदिनँ। त्यसैले तपाईँहरूलाई पनि म के सुझाव गर्छु भने कुनै पनि यात्रा गर्दाखेरि निरन्तर यात्रा गरिरहनुभन्दा केही क्षण केही ठाउँमा चौतारा अथवा केही शीतल ठाउँमा चाहिँ यात्रालाई छोटो ब्रेक लिने गर्नुहोस् र फेरि आफ्नो यात्रालाई चाहिँ निरन्तरता दिनुहोस् भन्न चाहन्छु। धन्यवाद।